दर्शक महानुभावहरू, यतिखेर तपाईँहरूलाई म लिएर जाँदैछु तेह्रथुम जिल्ला छतर गाउँपालिका 6 अवस्थित। यहाँ चाहिँ परम्परागतदेखि रामरामे मेला एकदमै ठुलो लाग्ने गर्छ अनि यही मेलालाई लक्षित गर्दै यहीँका स्थानीय भाइहरूले चाहिँ तास खेलाउँदै हुनुहुन्छ रमाइलोको लागि। र यो हाँस जित्नको लागि चाहिँ 200 रुपियाँ पहिला बुझाउनु पर्दो रहेछ। जुन हाँस ल्याएको छ व्यक्तिले, उसलाई चाहिँ खेल्ने मान्छेहरूले चाहिँ जो मान्छेको हातमा ठुलो तास जान्छ त्यसले चाहिँ 3 किलो बराबरको हाँस जितेर लाने रहेछ। हेरौँ कसले जित्छ, हामीसँगै रहनुहोला।
उसलाई दाउ राम्रो लाग्यो अरे कि।
सबैले बाट एक पिस्ने, दुईदेखि एक पिस्ने। अब एक नम्बरबाट जो होइन, सबैले पिस्नुपर्छ त, जो भएन खेलाडी सबैले पिस्नुपर्छ क्या।
भइहाल्छ।
पानी पनि है हात धुने भाइ। यहाँ टाइल्स चढेका झुटले भ्याउँछ नि। ल।
योभन्दा माथिको आउनु पर्यो नि त, मिसीसम्मको आउनु पर्यो क्या।
यो पाल्ने कि अब के गर्ने? नपाल्ने?
भाले बोकेर हिँड्न मलाई पुरै नसुनिकन। ल यहाँ शुक्रबार।
के छ अरू? जित्यो होइन? भाले कि पो थियो यो?
यो भाले हो, यो 200को भाले हो नि फेरि। 200को भाले।
एकाटा निकालेको।
स्पोन्सर चाहिँ को हो त? उहाँ झमकजी हो?
होइन, यता हो स्पोन्सर। खेलाउने त हामी हो।
ए।
निकालेर उता पल्टाउन लाउँछ, चुपचाप बोकेर हिँड्न एकटा निस्केपछि।
अलिअलि भागमा त पैसा आउँछ होला, अलिअलि भागमा त पैसा आउँछ होला।
पैसा अलिअलि नआए त कहाँ गर्नु त अरे?
सुन्यौ? एकचोटि गऱ्यो भने मलाई फेरि एकचोटि राखिदियो।
खेलायो भने
होइन, फेरि गऱ्यो भने चाहिँ।
प्याज दिनु भएन, प्याज। प्याज दिनु भएन उहाँलाई?
मलाई एकजना राखिदियो।
मलाई गुलुजुर त परेको कि खाइएन हौ।
के पर्यो?
गुलुजुर थियो नि त।
उठाउन न, उठाउन। गुल्लु रहनु।
दोस्रो त भयो नि त। अब एकाति नै परेपछि कसो के लाग्छ?
कसको के लाग्छ?
अरू त हेर्नै परेन नि त तासो त।
चोरेको होइन नि, एकबार त्यस्तै पर्यो नि।
बालै थाप्नु पर्छ च्याखे।
केही छ भने मलाई एकजना छ है, फेरि उठाउने।
फेरि उठाउनु।
ल, म एकजना है, 9 नम्बरमा हानबहादुर, अघि पनि हानबहादुर।
प्याज दिनु अब त।